प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेमा नदीजन्य वस्तुको अवैध कारोबार गर्ने समूहबीच भिडन्त, दुवै पक्षका नेकपाका नेता कार्यकर्ता। कर्णालीमा एकीकृत बस्ती निर्माण योजनामै सीमित 30% घरधुरी बाढी पहिरोको उच्च जोखिममा। ताप्लेजुङ र पाँचथरका सीमावर्ती क्षेत्रमा राज्यको उपस्थिति नै देखिएन, प्रशासनिक कार्यालय कर्मचारीविहीन। र उदयपुरका कोरोना संक्रमितको व्यवस्थापन सहज बन्दै अस्पतालमा पूर्वाधार निर्माण र स्तरोन्नतिको काम तीव्र। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग लकडाउन सुरु भएपछि खेल गतिविधि ठप्प प्राय छन्। स्थानीय स्तरमा प्रतियोगिता पनि रद्द भए। यो अवस्थामा पाल्पामा खेलकर्मी के गर्दैछन् त देखाउँछौँ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
एक नम्बर प्रदेश सभामा नेपाली कंग्रेसले प्रदेशमा शान्ति सुरक्षा बहाल गर्न प्रदेश सरकारसँग माग गरेको छ। प्रदेश सभाको शून्य समय बोल्दै नेपाली कंग्रेसका प्रदेश सभा सदस्य शिवनारायण गनगाईले कार्यालय समयभित्र जनप्रतिनिधिमाथि खुकुरी प्रहार र कार्यालय प्रमुखमाथि दुर्व्यवहार भएको घटनाले प्रदेशको शान्ति सुरक्षाको अवस्था छर्लङ्ग पारेको बताए।
कार्यालयभित्र हाकिम सुरक्षित छैनन्। बखराका हाकिमलाई आज केही व्यक्तिहरूले गएर थ्रेट गरेका छन् भने आज कस्तो किसिमको शान्ति सुरक्षा हाम्रो एक नम्बर प्रदेशमा छ। अविलम्ब यी केराबारीका जुन अध्यक्षलाई काटेको छ त्यसलाई अविलम्ब पकडा गरी तुरन्तै कानुन कारवाही गर्नु पर्यो भन्ने म प्रदेश सभामुख मार्फत प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु।
शून्य समयमा बोल्दै प्रदेश सभा सदस्य गोपाल चन्द्र बुढाथोकीले हात्तीबाट घर र बाली जोगाउन बिजुलीको नाङ्गो तारले घेराबेरा गर्न गरेको र त्यस्तै हात्ती र मानिस दुवैको वर्षेनी ज्यान जाने गरेको भन्दै प्रभावकारी कार्यान्वयन ल्याउन सरकार समक्ष माग गरे।
नाङ्गो तार लगाएर आफ्नो कोठेबारी र घर जोगाउनका निमित्त जनताहरू बाध्य छन्। त्यो अवैध छ। अवैध तारहरूका कारणबाट हात्ती पनि मरेको मरै छन्, मान्छे पनि मरेको मरै छन्।
आफूले हात्तीबाट सर्वसाधारणको ज्यान र बाली संरक्षण गर्न पटक पटक माग गरे पनि सरकारले चासो नदिएको बुढाथोकीको भनाइरहेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। राजनीतिक आवरणमा बाँकेको राप्तीसँगै विभिन्न नदी तथा खोलामा नदीजन्य वस्तुको अवैध कारोबार गर्दै आएका समूह आपसमै भिड्न थालेका छन्। खोला नै कब्जा गरेर ढुङ्गा, गिटी र बालुवा उत्खनन तथा बिक्री वितरणमा संलग्न एक समूहले अर्को समूहमाथि बिहिबार साङ्घातिक हमला नै गरेको छ। घटनामा संलग्न दुवै पक्ष नेकपाका ओडा तहका जनप्रतिनिधिदेखि नेता कार्यकर्ता रहेका छन्।
बाँकेको खैरी खोलामा टिप्पर लिएर नदीजन्य वस्तु लिन गएका वीरबहादुर खत्रीमाथि बिहिबार दिउँसै खोला नजिकै पर्ने सिक्टा सिँचाइ आयोजनाको नहर छेउमा एउटा समूहले साङ्घातिक आक्रमण गर्यो। नेकपाका कार्यकर्ता खत्री प्रदेशसभा सदस्य नमुना केसीका आफन्त हुन्। उनीमाथि आक्रमण गर्ने नेकपाकै अर्को गुटका कार्यकर्ता रहेको खुलेको छ। कोहलपुर शिक्षण अस्पतालमा उपचार हुन नसकेपछि गम्भीर घाइते खत्रीलाई शुक्रबार नै जहाजबाट काठमाडौँ पुर्याइएको छ। ज्यान मार्ने उद्देश्यले आफूमाथि खुडा तथा गोली प्रहार भएको खत्रीको दावी छ।
मलाई मार्यो भने छातीमै गन हानेको, एउटाले गनभरि चाहिँ पड्काउनु दिएन, यहाँ पड्केन कक गरेर अनि अर्को साथीलाई खोज्दै गएको थिएँ।
राप्ती तटीय क्षेत्रमा लामो समयदेखि अवैध क्रसर उद्योग सञ्चालन तथा नदीजन्य वस्तुको कारोबार गर्दै आएका समूहबीचको फुट र विवाद प्रतिशोधमा परिणत भएपछि घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनामा संलग्न दुवैतर्फ नेकपाका कार्यकर्ता मात्रै छन्। अझ आक्रमण गर्ने समूहमा वडा स्तरका जनप्रतिनिधि संलग्न रहेको पाइएको छ।
अनुसन्धान क्रममा चाहिँ त्यहाँबाट चाहिँ सस्तोमा ल्याउने र यता ल्याएर चाहिँ बढी मूल्यमा बिक्री वितरण गर्ने पनि त्यस्तो बुझिएको छ अनुसन्धानमा हेर्दा। तर त्यही स्थानीय र अब यताबाट गएको दुईवटा ग्रुपको दुइटै चाहिँ व्यवसायी हुन्, ढुङ्गा गिटी बालुवाका। तिनीहरू चाहिँ यही विवादले गर्दाखेरि चाहिँ बिचमा चाहिँ सुरु विवाद भयो, त्यसपछि अनि झगडा भयो अनि हानाहान भयो।
घटनामा संलग्न 6 जनालाई ज्यान मार्न खोजेको आरोपमा पक्राउ गरिएको छ भने केही फरार छन्। घटनाको थप अनुसन्धान तथा फरार व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। स्थानीय प्रशासनले राप्ती नदी तटीय क्षेत्रमा अवैध रूपमा सञ्चालित क्रसर उद्योगको बिजुली काटेपछि बाँकेमा नदीजन्य वस्तुको कारोबारमा संलग्न नेकपाकै दुई समूहबीच विवाद सुरु भएको थियो।
नदीजन्य पदार्थहरूमा चाहिँ अब आपराधिक गतिविधिहरू हुने, अनियमितताहरू हुने, दोहन हुने, अब त्यो सजिलो पैसा आउने हुँदाखेरि त्यसले चाहिँ अपराधले थप प्रोत्साहन गर्छ भन्ने कुरा यसले पुष्टि गर्छ।
राजनीतिक संरक्षणमा राप्ती नदीमा हुँदै आएको ढुङ्गा, गिटी र बालुवाको अवैध धन्दा रोक्न प्रशासनले असार 14 गते 24वटा क्रसर उद्योगको विद्युत लाइन काटेको थियो। त्यसपछि प्रहरी प्रशासन विरुद्ध सत्ता र शक्ति सङ्घर्षमा उत्रिएका कारोबारी अहिले आपसमै भिड्न थालेका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
घटनामा संलग्न दुवै समूह सत्तारूढ नेकपाका कार्यकर्ता, अझ जनप्रतिनिधि नै आक्रमणमा संलग्न। जनताको सेवाका लागि निर्वाचित व्यक्ति कानुन र नैतिकता बिर्सिएर अवैध धन्दामा लाग्छन् भनी उनीहरूबाट कस्तो अपेक्षा गर्ने? कारवाही होस्। कर्णाली प्रदेशको जम्मा घरधुरीमध्ये 30% भन्दा बढी बाढी पहिरोको उच्च जोखिममा छ। विपदको जोखिममा रहेको यही जनसङ्ख्यालाई लक्षित गरी प्रदेश सरकारले बितेका दुई आर्थिक वर्षमा एकीकृत बस्ती निर्माणको योजना ल्यायो। तर नीति कार्यक्रम र बजेटमा प्राथमिकताका साथ ल्याइएको यो कार्यक्रम कार्यान्वयन नहुँदा जोखिम घटेको छैन।
कर्णाली प्रदेशमा बाढी पहिरोको जोखिम नभएको कुनै पनि जिल्ला छैन। अग्ला डाँडामा छरिएर रहेका ससाना बस्ती, कमजोर भूगोल र अनियन्त्रित विकास निर्माणले विपदको जोखिम बढाउँदै लगेको छ। यही जोखिम न्यूनीकरणका लागि भन्दै प्रदेश सरकारले गएका दुई आर्थिक वर्षमा लगातार बजेट विनियोजन गर्यो। छरिएर बनेका घर तथा जोखिममा रहेका बस्तीलाई समेटेर एकीकृत बस्ती बनाउने सरकारी घोषणा थियो। तर घोषणा अनुसार काम नहुँदा अघिल्लो वर्षको विनियोजित 25 करोड 50 लाख फ्रिज भयो भने यसपालि डिपिआर तयार गर्न स्थानीय तहलाई पठाएको 2.75 करोडको पनि काम नै भएको छैन।
यसपालि गर्न सक्ने सम्भावना थियो, लकडाउन भयो। लकडाउन कारणले गर्न सकिएन। तैपनि यो पछिल्लो चरणमा अलिकति हामीले कामकाजलाई सहज गरौँ र यसरी लकडाउन लकडाउन भनेर बस्दा त हाम्रा गतिविधिहरू त पुरै बन्द हुने स्थिति, ठप्पै हुने अवस्था, के अरे प्राकृतिक विपत्तिको फेरि कर्णालीमा निकै ठुलो जोखिम छ। त्यो कारणले एकीकृत वस्तु विकासको अवधारणा प्रदेश सरकारले ल्याएको कुरा हो। कम्तीमा अहिले डिपिआर मात्रै भए पनि गरौँ, पालिकाहरूलाई डिपिआर मात्रै भए पनि गर्न लगाउँ भनेर डिपिआरका निम्ति अहिले हामीले पैसा पठाएका छौँ थोरै। त्यसको करिब 2.75 करोड पैसा हामीले पठाएका छौँ सबै पालिकाहरूलाई।
1.5 वर्ष अघि मन्त्री परिषदको बैठकले एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि पास गरेको थियो। जोखिममा रहेका घरधुरी र बस्ती समेटेर स्थानीय तह तथा सङ्घीय सरकार समन्वय गर्दै 2 लाख परिवारलाई एकीकृत कृषि प्रणाली सहित सामूहिक बस्ती निर्माण गर्ने कार्यविधिमा उल्लेख छ। आवश्यकता र औचित्यका आधारमा प्रदेशका 10वटै जिल्लामा एकीकृत बस्ती निर्माण गर्ने भनिए पनि सरकारी उदासीनताले कागजमै सीमित भएको प्रतिपक्षको आरोप छ। सुर्खेत लगायतका जिल्लाका बाढी पहिरो पीडितको अहिले पनि जङ्गल र टेन्ट मुनिको बास छ। सरकारले आफूलाई आश्वासन मात्रै दिएको, पीडा नबुझेको उनीहरूको आरोप छ।
बास बनाइदिन्छौँ, घाँस बनाइदिन्छौँ, रोजगारी दिन्छौँ भन्नुभएको थियो। हामीलाई बस्ने बास चाहियो। हामी मर्ने बेला भइसक्यो, हामी जग्गा किनेर बसौँला भन्ने हाम्रो उन्नति छैन। हामी बस्न सक्दैन, हामी धन पनि छैन, दौलत पनि छैन, हामी अब कमाउने हाम्रो अमेर पनि छैन। हामी कहीँ गएर के गर्नु, हामी मानवीय रूपमा हामीलाई सरकारले घर बास बनाइदिन पर्यो।
प्रदेश प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष मात्रै कर्णालीमा 28 जनाले बाढी पहिरोकै कारण ज्यान गुमाएका थिए भने झन्डै 300 परिवार विस्थापित भएको तथ्याङ्क छ। सरकारले कार्यक्रम ल्याएर कागजमै सीमित राख्ने तर स्थानीयले भने जनधनको क्षति बेहोर्नु पर्ने अवस्था कदाचित राम्रो होइन। यसमा प्रदेश सरकार गम्भीर बनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
एकीकृत बस्ती निर्माण कागजमा मात्र सीमित हुँदा कर्णालीवासी ढुक्कसँग निदाउन सकेका छैनन्। बाढी पहिरो जोखिम क्षेत्रलाई चाँडै सुरक्षित स्थानमा स्थानान्तरण गर्न प्रदेश सरकार गम्भीर बनोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। चीन र भारतसँग सीमा जोडिएको नेपालका ताप्लेजुङ र पाँचथर जिल्लाका सीमावर्ती क्षेत्रमा सीमा प्रशासन कार्यालय राखिएको छ। 2024 सालमै ताप्लेजुङको लाङचु गोलामा सीमा प्रशासन कार्यालय खोलिएको भए पनि कार्यालयमा कर्मचारी भने बस्ने गरेका छैनन्। त्यस्तै 2031 सालमा पाँचथरको च्याङथापोमा सीमा प्रशासन कार्यालय खोलिएको भए पनि कर्मचारी नियमित छैनन्।
कोरोना भाइरस संक्रमण नियन्त्रणमा सघाउ पुर्याउने उद्देश्यले चीनले दिन लागेको स्वास्थ्य सामग्री बुझ्न ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी केशव खतिवडा नेतृत्वको टोली सदरमुकाम फुङलिङबाट 3 दिन टाढा चीनको सीमा ओलोङचुङ गोलासम्म पुग्यो। नेपाली टोली सीमामा पुग्दा स्वास्थ्य सामग्री बोकेर आउने भनेको चिनिया टोली आएन। हिउँ र चिसोका कारण चिनियाहरू आउन नसक्ने जानकारी पाएपछि 3 दिन ओलोङचुङ गोला बसेर सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोली रित्तै फुङलिङ फर्कियो। आउजाउमा सरकारी रकम खर्च भयो। यो टोली सीमा प्रशासन कार्यालयमा सीमा प्रशासक नबसेकै कारण त्यहाँ जानु परेको हो।
सीमामा अन्य समस्या त छैन। अब सीमामा बस्ने कर्मचारीको अभावका कारण पनि त्यो सीमा शाखा चाहिँ अहिले ताप्लेजुङमै रहेको अवस्था छ।
यस्तै अवस्था पाँचथरमा पनि छ। च्याङथापु सीमा प्रशासन कार्यालयमा पनि कार्यालय छ, तर सीमा प्रशासक छैनन्। दुवै देशलाई लक्षित गरी राखिएका यी कार्यालय सिमानाभन्दा कम्तीमा एक दिनको पैदल दूरीमा छन्। सीमाको कार्यालयमै बसेर पनि नियमित सीमा जाँच गर्न सम्भव छैन। राज्यले सूचना पाउन पनि कठिन छ। यस्तो अवस्थामा सीमा प्रशासन पनि सिमाना नजिकै राख्न र नियमित अनुगमन पनि गर्नुपर्ने स्थानीयको सुझाव छ।
अब हाम्रो चाहिँ अपेक्षा त सीमा प्रशासन बसाइदिएको एकदमै राम्रो हुन्थ्यो। अहिले सीमा प्रशासन विगत केही सालदेखि सीमा प्रशासनको कर्मचारी रहे तापनि ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयमा रहने र यहीँबाटै हेरिरहनुहुन्थ्यो, वर्षमा एक दुईचोटि आउनुहुन्थ्यो। तर अहिले एक दुई वर्ष भयो कि कोही पनि मान्छे सीमा प्रशासनको लागि माथि ओलाङचुङ खोला आउनु भएको छैन।
नाका खोलिएको सिमानासम्म नै विदेशीले आफ्नो उपस्थिति जनाउँदा पनि नेपालपट्टि भने राज्यको उपस्थिति नदेखिनु विडम्बनापूर्ण अवस्था हो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
विदेशीले उपस्थिति जनाउँदा पनि ताप्लेजुङ र पाँचथरको सीमावर्ती क्षेत्रमा राज्यको उपस्थिति नहुनु विडम्बना हो। सीमा क्षेत्रमा राज्यको उपस्थिति कस्तो हुनुपर्ला? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। कोरोना भाइरसका संक्रमितलाई विराटनगर र धरानसम्म लैजान समस्या भएपछि उदयपुरमै कोभिड-19 अस्पताल स्थापना गरिएको छ। सशस्त्र प्रहरीको निर्माणाधीन क्याम्पभित्रै अस्पताल सञ्चालनमा ल्याइएको छ। स्थायी पूर्वाधारका निर्माणका लागि भने स्विस सरकार र स्थानीय तहको सहकार्यमा प्रक्रिया थालिएको छ। अस्पताल सञ्चालनमा 23 जनाको उपचार भइसकेको छ।
प्रदेश 1 मा कोरोना संक्रमितको उपचारका लागि विराटनगर वा धरान पुर्याउनु पर्ने बाध्यता थियो। त्यही अप्ठ्यारो फुकाउँदै उदयपुरका 8वटै स्थानीय तहहरूको प्रयासमा जिल्लामै कोरोना अस्पताल सञ्चालनमा ल्याइएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 7 दारे स्थित सशस्त्र प्रहरीको निर्माणाधीन क्याम्पलाई उदयपुर कोभिड-19 अस्पतालका रूपमा विकास गरिएको हो। 40 बेड क्षमताको अस्पतालमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी 24 घण्टा रहने व्यवस्था मिलाइएको छ। संक्रमितको दैनिक चेक जाँच भइरहेको छ भने थप समस्या देखिए सघन उपचारका लागि धरान विराटनगर लैजान सवारी साधन तयारी अवस्थामा राखिएको छ।
टेस्ट गर्नको समस्या भन्दा नि हामीलाई बिरामी लानको समस्या हो। जब बिरामी भयो कोरोना पोजिटिभ भनेपछि एम्बुलेन्सहरू कोही यहाँ छैन भन्ने, कोही टायर खोलेर बस्ने, मेरो एम्बुलेन्स छैन भन्ने, यी समस्या र उहाँ गएर होल्डिङ गर्न पनि हामीलाई टाइम लाग्यो र के गरौँ भनेर निर्णय गर्दाखेरि होइन, हामी एउटा चाहिँ एसिम्टोमेटिकहरूलाई राख्नको लागि चाहिँ यहीँ एउटा हस्पिटल बनाऊँ भनेर हामीले यो हस्पिटल सञ्चालन गऱ्यौँ।
अस्पतालका लागि 8वटै पालिकाहरूले 1 करोड 71 लाख रुपियाँ जुटाएका छन्। स्विस सरकारले 1 करोड 50 लाख रुपियाँ सहयोग गरेको छ।
हामी आठवटै पालिकाले चाहिँ आर्थिक सहयोग हुने गरी 1 करोडको लागतमा सुरु गरौँ भनेर हामीले यसलाई सुरु गरेका थियौँ। अहिले हामीले स्विस सरकारले पनि यसलाई सहयोग गर्ने भएकोले हामीले अहिले भवनको लागि चाहिँ 40वटा चाहिँ एट्याच टोयलेट बाथरुम हुने गरी 40वटा उको लागि 3 करोड 81 लाख बराबरको एउटा सूचना गरेका छौँ।
स्थानीय पहलमा निर्मित कोभिड-19 अस्पतालमा 23 जना संक्रमित राखिएकामा 15 जना निको भई घर फर्किएका छन्। जिल्लामै अस्पताल सञ्चालनमा आएपछि बाहिर लैजाँदा हुने झन्झट हटेको छ भने संक्रमितहरू पनि शान्त ठाउँमा सहज उपचार पाउँदा खुसी छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
स्थानीय स्तरमै अस्पताल सञ्चालनमा ल्याइए उपचारका लागि टाढा धाउनु नै पर्दैन। विलासिता र आफ्नै सेवा सुविधामा केन्द्रित स्थानीय तहले पनि सिक्ने कि?
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। चैत यता पाल्पामा खेलकुद गतिविधि ठप्प छ। यस अवधिमा स्थानीय स्तरमा आयोजना हुने खेलकुद गतिविधि हुन सकेनन् भने फुटबलमा जुनियर र सिनियर तालिम चल्न नसक्दा खेलाडीले दैनिक अभ्यास गर्न समेत पाएका छैनन्।
तानसेन नगरपालिका भीमसेन टोलका फुटबल खेलाडी गौरवमान साक्यलाई 3 महिने लकडाउन 3 वर्ष जस्तै भयो। चैत पहिलो साता सुरु लकडाउनपछि उनलाई दिन बिताउनै समस्या भयो। घर छेउको टुँडीखेलमा दैनिक बिहान र बेलुकी फुटबल अभ्यास गर्ने साक्यलाई अहिले के गर्ने र कसो गर्ने भन्ने हुन्छ। 3 महिनासम्म टुँडीखेल समेत पुगेनन्। साक्य मात्र होइन, तानसेन बारुदखानका फुटबल खेलाडी विमल जीसीको पनि अवस्था उस्तै छ। 3 महिनादेखि फुटबल अभ्यास गर्न पाएनन् भने केही दिन यता भौतिक दूरी कायम गरेर वार्मअपमा जाने गरेका छन्।
पहिले लकडाउनभन्दा अगाडि नै ग्राउन्डको स्तर उन्नति भएको थिएन, त्यसमा पनि अलिक समस्या परेको थियो। त्यही माथि लकडाउनले झन् प्रयास त्यो ट्रेनिङहरू हाम्रो सेसनहरू सबै ठप्प भइसकेको छ।
चाहिँ सबैजना घर भएको बेलामा चाहिँ सामाजिक दूरी कायम गरेर ग्राउन्ड मर्मत गरिदियो भने लकडाउन पछि हामी फेरि ग्राउन्डमा फर्किँदाखेरि हाम्रो ट्रेनिङहरू, हाम्रो गेमहरू हामीले सुचारू गर्न सकौँ। फेरि आएर फेरि ग्राउन्ड मर्मत भनेर भन्यो भने फेरि खेलाडीहरू प्लान हुने अवस्था आउँछ, खेलाडीहरूलाई धेरै गाह्रो छ।
खेलाडी मात्र होइन, प्रशिक्षक पनि सिकाउन नपाउँदा समस्यामा छन्। अन्य खेलको प्रशिक्षण नभए पनि फुटबलको तालिम चल्ने गरेको थियो। खेलकुदका गतिविधि हुन नपाएकाले प्रशिक्षक पनि अन्यलमै छन्।
अब हाम्रो चाहिँ ट्रेनिङहरूको प्लानहरू थियो ग्रासरुटहरूको। यो लकडाउनले गर्दा सबै क्यान्सल भयो। गेमहरू थियो हाम्रो 5 साइड, 7 साइड अनि त्यही साथै अनि 11 साइडहरू गर्ने हाम्रो प्लानहरू थियो। त्यो सबै यो लकडाउनले गर्दाखेरि चाहिँ सबै क्यान्सल भयो। अब यो वर्ष पनि अब यो लकडाउनले गर्दा यो अब गाह्रै होला जस्तो छ। अब त्यो टुर्नामेन्टहरू गराउनलाई ट्रेनिङहरू चाहिँ अब अहिलेसम्म भएको छैन।
चैत, वैशाख र जेठ महिनामा पाल्पाका धेरै स्थानमा भलिबल, क्रिकेट र फुटबल प्रतियोगिता हुने गर्दथ्यो। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
खेलकुद गतिविधि ठप्प हुँदा खेलाडीलाई उकुस मुकुस भएको छ। दूरी कायम गरी अभ्यास गरे भोलिको तयारी पनि राम्रो, शरीर पनि स्वस्थ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Vishesh.